हालेलुया। पवित्र आत्माले प्रिय मण्डली त्यो पहाड हट जानेछ। तपाईहरू जुन ठाउँमा हुनुहुन्छ भिजल अनलाइन टिभी हेर्नुहोस्, आशिष पाउनुहोस्। म गङ्गा प्रसाद आचार्य। सब्सक्राइब गर्नुहोस्, बेल बटन दबाउनुहोस्, सेयर गर्नुहोस्। अनि आत्माको कुराहरू छ, सुन्नलाई अलिकति गाह्रो पर्ला, तर सुन्नुभयो भने उद्धार तपाईँको हुन्छ। बाइबलले भन्छ, मेरो वचनलाई जसले तसले लिन सक्दैन, जसले लिन्छ त्यसले येशूलाई देख्छ। हालेलुया। त्यही भएर प्रिय मण्डली, म तपाईँहरूलाई यो देख्नुहुँदैछ नि, यो मान्छे, यो बाइबल क्लास, यो बाइबल क्लासको यो पास्टर तपाईँको सामने छ भने यसलाई हटाउनको लागि म यो भिडियो बनाइदिँदैछु। फेरि पहिला पनि बनाएको थिएँ तपाईँसँग, फेरि मैले यो 2 नम्बरको भिडियो बनाउँदैछु यो मान्छेको साथमा। यो मान्छे, यो पास्टर, यसले आफ्नोलाई लागि मात्र सोच्छ, यसले लोभ लालचदेखि डराउँदैन। धन सम्पत्ति कमाउन, राम्रो ठाउँमा घडेरी बनाउनुलाई आराधना गर्छ। यसले राम्रो राम्रो कोट लगाउँछ, जुत्ता लाउँछ, प्यान्ट लाउँछ, सर्ट बुट सुट कुट सो यसलाई एकदम राम्रो चाहिन्छ, राम्रो कारमा हिँड्न मन पराउँछ, आराधना गर्छ। यसले यीशुकै आराधना गर्छ। यो पहिल्यैदेखि थियो, आदमको हावाको साथमै कहाँ थियो तपाईँलाई थाहा छ? अदनको बगैँचामा आदम र हावा मात्र थिएन प्रिय मण्डली, यो पनि साथमा थियो। यसले आजसम्म त्यही गरिरहेछ। योसँग जानुहोस्, यसको प्रचार एकदम महभन्दा मिठो हुन्छ, तर यो भित्र थाहा छ के हुन्छ? थाहा छ? मौरी हुन्छ, मौरी। त्यो मौरीहरूबाट बच्नुहोस्, त्यसले धेरै दुःख दिन्छ, कष्ट दिन्छ, म तपाईँलाई भन्छु। त्यही भएर प्रिय मण्डली, यस पृथ्वीमा यस्ता सेवकहरूसँग बस्नुहोस्। यसले राम्रो आराधना गर्छ, राम्रो प्रचार गर्छ, यसले ट्रेनिङ गरेको छ, बाइबल क्लासको सर्टिफिकेट छ योसँग। यसले भन्छ सर्टिफिकेट बेगर स्वर्ग जाइँदैन भन्छ, तर म भन्छु सर्टिफिकेट नागरिकता यीशु मसीह हुनुहुन्छ, यो होइन, यो होइन। यसले आफ्नै लागि सोच्छ अनि यसले राम्रोसँगले यसले सेवा पनि गर्छ, प्रचार पनि गर्छ। यसलाई थाहा नै हुँदैन यो भित्र के छ भन्ने कुरो। फेरि आज म त्यो कुराहरू ल्याउँदैछु तपाईँको साथमा, थाहा हुँदैन। यसले सोच्छ कि मैले राम्रो आराधना गरेको छु, यीशुलाई विश्वास गरेको छु, विश्वास गरेर उद्धारकर्ता स्वीकारेको छु, मैले उद्धार पाएको छु। तर पास्टर छ, छोराछोरी पहिला गइरहेछ, छोराछोरी जो रक्सी, जाँड, गाँजा, भाङ, धतुरो अन्य अन्यतिर, अन्य जातितिर बिग्रिरहेछ। तर बाइबलले त भन्छ प्रिय मण्डली, आत्मिक मण्डलमा आत्मिक आराधना गर्नेहरूले भन्छ, जसले मेरो आत्माको आराधना गर्छ त्यसको घरानाको उद्धार हुन्छ। त्योबाट आउने पीडा बस जन्तुहरू, त्योबाट आउने पीडा के भन्छ मान्छेहरूले उद्धार पाउँछ, तँद्वारा घरानाको उद्धार हुन्छ। हालेलुया। जब तपाईँले त्यो आशिषको कुराहरू थाहा पाउनुहुन्न, जब त्यो तपाईँको छुटकारा चङ्गाइ हुँदैन, त्यो कुराहरू नथाहा पाउन्जेलसम्म तब यो मान्छेलाई फ्याँक्न तपाईँले उपास बस्नुपर्छ, प्रार्थना गर्नुपर्छ, धार्मिकतालाई खोज्नुपर्छ, पवित्र आत्माले भरिनुपर्छ। म त्यही भएर तपाईँलाई भन्छु, पृथ्वीमा दुईटा सेवक आएछ, एउटा दुईटा बोलाउट छ। बोलाउट नचिनिकन यसलाई फ्याल्न सक्नुहुन्न।
बोलाउट चिन्नुहोस् प्रिय मण्डली, पहिलो प्रथम यसलाई फ्याल्नलाई तपाईँले तपाईँको बोलाउटलाई थाहा छैन। बोलाउट दुईटा छ, एउटा परमेश्वर श्याम हुनुहुन्छ, एउटा परमेश्वरबाट आएर चुनेर दिएको हुन्छ। एलिया र एलिसालाई हेर्नुहोस्, मोसा र यहोशूलाई हेर्नुहोस्, शमूएललाई हेर्नुहोस्, दाउदलाई हेर्नुहोस्, योसेफलाई हेर्नुहोस्। यीशु मसीह आउनुभयो। अब नयाँ करारमा लान्छु। यीशु मसीह थुप्रो छन् पुरानो करारमा, समय छैन, म नयाँ करारमा लान्छु डाइरेक्ट। यीशु मसीह आउनुभयो, 12 चेला हेर्नुहोस्। अनि विशेष गरी पावल त चिन्नुहुन्छ, धेरै प्रचार गर्ने, बाइबल लेख्ने। हनन्यालाई यहाँनिर बाइबलमा के भनेको छ? प्रेरितको 9 को पुस्तक पढ्नुहोस्, 1 देखि पुरा पढ्नुहोस्, तब म एउटा दुईटा वचन तपाईँलाई पढेर सुनाइदिन्छु। साउल प्रभुका चेलाहरूका विरुद्धमा अझ पनि धम्की र हत्याको धुनमा प्रधान पुजारी कहाँ गए र 2मा र तिनले त्यस मार्गका पुरुष होस् वा स्त्री जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याएर पाऊ भनी दमस्कसका सभाघरहरूको नाउँ पुर्जी मागे। ल, जब शाऊल थिए, जब यो मान्छे थिए पाउल, अब हेर्नु तपाईँ, जब शाऊल थियो नि, यो पनि त्यो बाइबल क्लास पाएको थियो, यसले इजरायली थियो, तर आत्मामा खडा भएका आत्मिक मण्डललाई चाहिँ यसले मार्न खोज्थ्यो। आज त्यही मण्डली छ यहाँ नेपालमा, आज यो इन्डियामा, आज यो देशहरूमा त्यही मण्डलीहरू छ। यसले के भन्छ त्यो पुरा पहिला कुरा बुझ्नुहोस् प्रिय मण्डली। जब पवित्र आत्मा छैन नि, यो सेवकाई होइन। यो सेवकाई भनेको नि लुसिफरको। म तपाईँहरूलाई भन्छु प्रिय मण्डली, यहाँनिर के भनेको छ? प्रेरितको 9 को पढ्नुहोस्। जब छोरी चेली भनेन, यो पास्टरले छोरी चेली पनि भनेन, यो पास्टरले विश्वासी पनि भनेन। जब पवित्र आत्मा आएर, अब हेर्नु साउलले कसरी, बाइबल पढ्नुहोस् त, जब पवित्र आत्मा आएपछि पाउल भयो, पाउल भएपछि उसले कसरी सेवा गरे? हनन्या भविष्यवक्तालाई यसलाई बनाउनको लागि, यसको आँखा खोलिदिनको लागि, यसलाई अभिषेक, यसको शिरमा हात राखेर प्रार्थना गरेर अभिषेक छोड्नुको लागि हनन्या भविष्यवक्ता पठाउनु भयो परमप्रभु परमेश्वरले। बाइबल पढ्नुहोस्, यहाँनिर के भनेको छ प्रिय मण्डली। त्यही भएर म तपाईँहरूलाई के भन्छु भने, आज थुप्रो छन् यस्ता पास्टरहरू। यस्ता पास्टरहरूले तपाईँलाई भनौँ, यस्तो पास्टर आज यो पास्टरको सामने एउटा नयाँ मान्छे मण्डलीमा आएर 50,000 दियो भने उदाहरण हातमा, उसलाई भोलिपल्ट मण्डली गयो भने नि पास्टरले अगाडिको चेयरमा राखेर बोलाउँछन्। थाहा छ? एउटा गरिब आउँछ मण्डलीमा असल आराधना गर्नलाई, असल आराधना गर्न चाहन्छ उसले, उसलाई अगाडिको चेयर दिँदैनन्। आज यसलाई याद गर्छन् जो आज यसले यीशु नै थाहा पाएको छैन, भर्खर यीशुको भवनमा मण्डलीमा चाहिँ जुटेको छ, तर ऊ सालौँदेखि, 1 साल भयो, 6 महिना भयो, सालौँदेखि आउँदैछ, एउटा गरिब छ, उसलाई त्यो अगाडि दिँदैन नि स्थान। प्रिय मण्डली, म के भन्दैछु याद गर्नुहोस्, यो पास्टरलाई बहुत ठुलो इज्जत छ यस पृथ्वीमा, तर जुन आत्मालाई इज्जत छैन, जुन यीशुलाई इज्जत छैन, पवित्र आत्मा के हो, पवित्र आत्मा को चिन्नुहोस्।
यस्तो पास्टरहरूको पछाडि नपर्नुहोस्। यसको पछाडि पर्नु भने तपाईँलाई धोका हुन्छ र यसको त घर बिग्रियो बिग्रियो, तपाईँको पनि बिगार्छ। यसले के भन्छ तपाईँलाई थाहा छ? मैले यस्तो काम गरेँ, यसलाई नै बुझ्ने हो, यसलाई बुझ्दै बुझ्दैन, यसलाई बुझ्दैन। एउटा भविष्यवक्ता जाओस् त, जस्तो कि म जाँदैछु। त्यही भएर मैले तपाईँलाई उदाहरण दिँदैछु। प्रिय मण्डली, अब सुध्रिनुपर्छ। अब पनि हामी सुध्रिन भने बर्बाद हुन्छ हाम्रो जिन्दगी। के भन्छ? मेरो छोराछोरी पहिला जाँदैछ गाँजा, रक्सी, जाँड, भाङ, धतुरो, प्रार्थना गरिदिनुहोस्। अनि उसले चाहिँ मण्डली झुन्डा चलाइराखेको छ। यसले प्रार्थना गर्नु जान्दैन, यसले प्रचार गर्नु जान्दैन, यसमा त्यो अभिषेक छैन। पवित्र आत्मै नभएपछि अभिषेक कहाँ हुनु? त्यही भएर त म भन्छु नि, ए भन भन भाइ हो देउसी रे, ए झिलिमिली झिल्ला देउसी रे। हामीले तिहारमा भट्ट्याएको यो त्यो म पनि त्यो यो पास्टर एकचोटि तिहारमा निकै भट्ट्याउँथ्यो, देउसी रे भन्थ्यो, ए तिन मुखे थैली देउसी रे। यो पनि यसले पनि बाइबल क्लास गरेको थियो नि, तर के को बाइबल क्लास? तिन मुखे थैलीको, जसले धेरै दिन्छ र राम्रो रक्सी दिन्छ। अब हेर्नुहोस्, म तपाईँलाई के हो खोलिदिन्छु केही कुराहरू। तपाईँहरू यो समय परमप्रभु परमेश्वरलाई जान्नुहोस्। प्रिय मण्डली, तपाईँहरू जान्नुपर्छ। 2 तिमोथी 3:13 यहाँ यस्तो कुरा लेखेको छ, तर दुष्ट मानिसहरू र ठगाहरू ठगेर र ठगिएर झन् झन् दुष्ट हुँदै जानेछन्। अब म तपाईँलाई यो कुराहरू भनिदिन्छु। फेरि प्रकाशको पुस्तक 21 यहाँनिर 8मा, डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुने छ। यो दोस्रो मृत्यु हो। यो मृत्युमा नपर्नुहोस्। मेरो भनाइ कस्तो कस्तो पर्ने रहेछ यस्ता पास्टरहरू। आज अर्काको छोराछोरीलाई, अर्काको श्रीमतीलाई, अर्कालाई घर बाहिरकोलाई प्रचार गर्नु जान्दछ, घरभित्रकोलाई जान्दैन। आफ्नो छोराछोरी पहिला जाँदैछ, बुढी पनि पहिला जान्छ, कतिको गइरहेछ यस्तो पास्टरहरूको। त्यही भएर आजको यो दिनहरूमा तपाईँ हामी बस्नुपर्छ भने परमेश्वरको चिन्नुहोस्, पवित्र आत्मालाई चिन्नुहोस्, यो बाइबललाई नचिन्नुहोस्। पवित्र धर्मशास्त्र भनेको छ, यो भित्रको वचनलाई चिन्नुहोस्। पवित्र धर्मशास्त्रलाई मात्र चिनेर तपाईँ स्वर्ग जानुहुन्न, भित्रको वचनलाई चिनेर यहाँ लिनुहोस्। बाइबल के हो? बाइबल क्लास के हो? यीशुले भन्नुभयो, यीशुले के भन्नुभयो? मोतीको 6:33 पढ्नुहोस् त, 6:1 पढ्नुहोस्। यीशुले के भन्नुभयो? तपाईँलाई स्पष्ट यहाँ परमेश्वरको वचनले भनेको कुराहरू छ। यहाँ परमेश्वर यीशु मसीह यस संसारमा आएर बोल्नु भएको कुराहरू छ। अब यहाँ हेर्नु, 6 तपाईँलाई 18मा पढेर सुनाइदिन्छु। तर तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। तपाईँको जीवनमा त्यो उपवास हुँदैन। तपाईँको जीवनमा परमेश्वरले यहाँ भन्नुभएको छ, माग, म तँलाई दिन्छु। 7 माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूको लागि भेटाउनेछ, ढकढकाउ त तिमीहरूको निम्ति उघारिनेछ। मागाइ हुँदैन, खोजाइ हुँदैन। तपाईँ यहाँ पढ्नु त बाइबलमा यहाँ के भनेको छ? फेरि 6:33 हेर्नु त, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। 34 हेर्नु त, यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले ती आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। हालेलुया।
प्रिय मण्डली, हामी कहाँ छौँ? यहाँ त बाइबलले भनेको छ, तैँले गएर बाइबल कला सिक अनि मात्र मलाई चिन्छस् भनेको छ बाइबलले। बाइबल कला नसिकिकन, बाइबलको सर्टिफिकेट नपाइकन, यो सर्टिफिकेट पाएर नि तपाईँलाई स्वर्ग लाँदैन, याद गर्नुहोस्। बाइबलको सर्टिफिकेट नपाइकन स्वर्ग आउँदैन भन्ने यस्ता पास्टरहरू नर्क जान्छन्। नर्कको ढोका बहुत मिठो छ फेरि प्रिय मण्डली। त्यही भएर यस्तो खालको सेवकाईलाई निकाल्नुहोस् अनि असल असल सेवकाईलाई भित्राउनुहोस्। त्यही भएर यीशु मसीहले म तिमीहरूको गोठालो हुँ, म जस्तो गोठालो कोही आएन भनेको कारण त्यो हो। यीशु मसीहले यहाँनिर भन्नुभएको छ त 7:21 हेर्नु न, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। के भनेको छ यहाँ 7:21 पढ्नु त अब फेरि तपाईँले। अघिको बाइबलमा मैले सिम्सोनको बारेमा लेखेँ, न्यायकर्ताको पुस्तक पढ्नुहोस्, त्यहाँ गएर न्यायकर्ताको पुस्तक, त्यहाँनिर पानी परेको थियो, सिम्सोनको बारेमा सिम्सोनकै पुस्तक भनेछु। पानी एकदम ठुलो आएको थियो। आज बिहान मलाई परमेश्वरले अगुवाई गरिराख्नुभएको छ। प्रिय मण्डली, तपाईँहरूले जान्न र बुझ्नु जान्नु भयो नि, न तपाईँको बुढी पहिला जान्छ, न छोरी पहिला जान्छ, न छोरो पहिला जान्छ, न गाई पहिला जान्छ, न भैँसी पहिला जान्छ, न खेती पहिला जान्छ, न अन्नपात पहिला जान्छ, न तपाईँको भण्डारको तेल आगो भट्टी पहिला जान्छ, केही पहिला जाँदैन। तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ भने गएको पनि लिएर आउनुहुन्छ पवित्र आत्माले। थुप्रो गयो मसँग पहिला पहिला, बिजनेस पहिला गयो, लाउन खान पहिला गयो, भिखारी हालत भयो, खान पाइँदैन थियो। पवित्र आत्मा म भित्र आएपछि सबै फिर्ता गरेर ल्याइदिनु भयो, असल व्यवस्था बन्नुभयो। आज पवित्र आत्माद्वारा यसरी के भन्छ बाइबल क्लास, पवित्र आत्मा तपाईँको बाइबल क्लास हो। पहिलो प्रथम तपाईँले जान्नुहोस्, सत्यको आत्मालाई चिन्नुहोस्। पवित्र आत्मा तपाईँको बाइबल क्लास हो। पवित्र आत्मा तपाईँको सल्लाहकार हो, अल्फा ओमेगा, जो हिजो हुनुहुन्थ्यो, जो आज हुनुहुन्छ, जो भोलि तपाईँलाई लिन आउनु हुँदैछ, उहाँ परमप्रभु परमेश्वर हुनुहुन्छ। पहिला यहाँको बाइबल क्लास खोज्नुहोस्, उपास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, घुँडा टेक्नुहोस्। रातभरि तपाईँ एउटा यो पास्टरलाई फाल्नुहुन्छ भने नि, तपाईँ पास्टर, हेलो तपाईँ कहाँ हुनुहुन्छ, पास्टर हुनुहुन्छ भने यो पास्टरलाई फाल्नुहुन्छ भने नि, यो बेकार हो है, यो यसले बहुत मोजमजा गर्यो यो पास्टरले, यसलाई फाल्नुहुन्छ भने र स्वर्ग जानुहुन्छ भने रातभरि घुँडा टेकेर उपास बस्नुहोस्, एउटा कुनामा स्थान बनाउनुहोस्। तपाईँको घर पहिला जाँदैछ भने पनि घर फिर्केर आउँछ। परमप्रभु परमेश्वरले के भन्नुभयो? तेरो शिर म हुँ। तपाईँ हाम्रो परिवारको शिर परमप्रभु परमेश्वर हो, अनि यो संसारको शिर चाहिँ हामी हौँ फेरि, त्यो पनि बुझ्नुहोस्। त्यही भएर यहाँ के भनेको छ मोतीको 7:21 परमप्रभु मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमप्रभुको राज्यमा प्रवेश गर्नेछ। हालेलुया। यस्तो दिन नआओस् तपाईँको लागि। अर्को यहाँ 22 वचन, त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौ, तपाईँको नाउँमा भूतहरू धपाएनौ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौ र? आज गरेको छ नि त एबिजेलका आत्माहरूले। प्रातः के भन्छ, प्रेरितों पुस्तक पढ्नुहोस्, प्रकाशको पुस्तक पढ्नुहोस्, परमेश्वरको व्यवस्था र धार्मिकतालाई चाहिँ जान्नुहोस् न। किन त्यो व्यवस्थालाई लिनुहुन्छ जो तपाईँलाई नष्ट गर्दैछ? यसलाई लिएर के फाइदा? तपाईँ के लाउला के खाउला भनेर किन चिन्ता लिनुहुन्छ? अगर तपाईँ पास्टर हो भने, दास हो भने तपाईँको 50-25 हजार पेमेन्ट फालिदिनुहोस्, च्यातेर गरिब दुखीलाई दिनुहोस्। तपाईँलाई जुन महलको घर छ भने झुपरपट्टि सानो घरमा बस्नुहोस्, यो अकल आउँछ र यो पास्टर फालिन्छ। अनि आत्मिक पास्टर बन्नुहुन्छ नि, स्वर्ग खोलेको देख्नुहुन्छ। जबसम्म पवित्र आत्माबाट यीशु मसीहमा पर हुँदैनन् नि, पवित्र आत्मा लिँदैनन्, त्यहाँ बाइबल क्लासै हुँदैन, झुटो हुन्छ। अनि प्रभु प्रभु भन्ने धेरै छन्। आज नाम लिने, यीशुको नाम लिने, अन्य भाषा बोल्ने, भविष्यवाणी बोल्ने, यहाँनिर बाइबलले के भनेको छ? तर आत्माबाट जसले अन्य भाषा मात्र बोल्नु, भविष्यवाणी मात्र गर्नु होइन, असल आराधनालाई चिन्नु पनि जान्ने, दान वरदान छुट्याइदिनुहुन्छ आत्मा हुनेपछि। यो असल छ कि यो खराब छ, यसले परमेश्वरको खिलाफ गर्दैछ कि परमेश्वरबाट बोल्दैछ। त्यही भएर जान्नुहोस् प्रिय मण्डली, यी दिनहरूमा बहुत कठिनाइ छ। आज एउटा नयाँ मान्छे आयो मण्डलीमा, 50,000 हालिदियो प्रार्थना गर्नुलाई भविष्यवक्ताहरूको पास। अरे तिनीहरूलाई यति इज्जत दिन्छन्, अब कफी किन भोलि अरू 50 आउँछ नि त, पर्सि फेरि अरू 50 आउँछ। ऊ त धनी मनी के रोग बिमारले आयो, ओहो उसले न केही जानेको छ, तर त्यसको फेसनले, त्यसको सुट बुटले त्यसलाई चाहिँ के गर्छन्, पास्टरको छेउमा। तर एउटा गरिब जानु पर्यो भने तपाईँलाई थाहा छ, अगाडिको कुर्सीमा बस्न दिँदैनन्, कपडा हेरेर मूल्य गर्छन्। मेरो यीशुको जन्म कहाँ भएको थियो प्रिय मण्डली, कहाँ हुनुहुन्छ? गाईको डुडमा सुताएको थियो र न अँध्यारोमा मेरो यीशुको जन्म कस्तो घरानाबाट भयो याद गर्नुहोस्। इजरायलका सन्तानहरू नि, याकुबका छोराछोरीहरूले के गर्थे? गाई भेडा बाख्रा चराउने खेती काम गर्थे। के भन्छ, योसेफ जब मिश्रामा याकुबहरूलाई आफ्नो घर दाजुभाइलाई लगे, के भनेको छ त्यहाँनिर पढ्नुहोस् न। जुन परमप्रभु परमेश्वरले तपाईँ र मेरो लागि के गर्नुभयो र अनि आज तपाईँ र हामी के गर्दैछौँ? तपाईँ र मेरो व्यवस्थाले नर्क लान्छ, यीशुको व्यवस्थाले स्वर्ग लान्छ। तपाईँ र मेरो बाइबल क्लासले आज यो पास्टरले भन्छ मेरो मण्डलीमा आइज बाइबल क्लास सिक्नुलाई पैसा भर, फर्म भर, यतिले उतिले, यति महिना ट्रेनिङ। बाइबलले यहाँनिर के भन्छ? यहाँनिर बाइबलले होस पुऱ्याउनुहोस्। 6:30 फेरि पढ्नु, म पढेर सुनाइदिन्छु। आज हुने र भोलि अगेनोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरूलाई अझ बढी उहाँले पहिराउनु हुँदैन र? किन अल्पविश्वासी बन्नुहुन्छ? परमेश्वरले यसको व्यवस्थालाई अन्त गरेर क्रुसमा टाँगिनु भएको छ। पहिलो प्रथम तपाईँको दिमागमा यसलाई हटाउनुहोस्, यीशुको आराधना गर्नुहोस्। यीशु मसीहको आराधनाले तपाईँलाई उहाँको व्यवस्थामा जोड्छ, कलवरी क्रुसको। जब तपाईँको जीवनमा यीशु मसीहको व्यवस्था हुन्छ र पवित्र आत्मा हुनुहुन्छ नि, यसले ठाउँ छोड्छ अनि तपाईँबाट एउटा नदी, बाइबल पढ्नुहोस् त, तपाईँभित्र यीशु भएपछि एउटा नदी बन्नुहुन्छ तपाईँ। अब्राहमसँग परमेश्वर भएपछि अब्राहमद्वारा हरेक जातिहरूले आशिष पाए। जब तपाईँमा पवित्र आत्मा हुनुहुन्छ नि, हरेक जातिले आशिष पाउनुहुन्छ। प्रिय मण्डली, तपाईँमा त्यो पवित्र आत्मा हुन जरुरत छ। परमेश्वरको आत्मा र सत्यता र धार्मिकतालाई लिएर तपाईँले लगाउन, भित्र्याउन, तपाईँ सिँगारिन जरुरत छ। उहाँ थुमा, उहाँ बेहुलो हुनुहुन्छ। कुनै पनि केटाले केटीलाई बिहे गर्नु गयो, माग्नु गयो भने अथवा तिनीहरूको राजी खुसी भयो भने बिहे नगरिकन, बेहुली नबनाइकन ल्याएर भित्र्याउँदैन। प्रिय मण्डली, राम्रो चिटिक्क कपडाहरू, सुन चाँदी जस्तो पनि आफ्नो औकात अनुसारको च्याट्टा चुट्टा फाराफुरु भित्राउँछ। त्यसै गरी थुमाको सामुन्ने चिटिक्क पर्नुहोस्, भित्रको यस्तो चिटिक्क होइन नि, फेरि यस्तोले चाहिँ अलिक बर्बाद गराउँछ। भित्रको चिटिक्क पर्नुहोस्। जब थुमा आएर बस्नुहुन्छ नि, मन परोस् न उहाँलाई, अरे मेरो बेहुली कति राम्रो छ, हालेलुया। त्यही भएर म तपाईँलाई भन्छु, त्यही भएर म के भन्छु भने हाम्रो सिँगार भनेको चिटिक्क थुमालाई मनपर्ने हुनुपर्छ। प्रिय मण्डली, यहाँनिर बाइबलले भनेको छ, जब तपाईँ र हामी भित्रको चिटिक्क छौँ भने नि, हाम्रो मण्डली थुमाको छ भने, प्रिय मण्डली, हाम्रो मण्डली स्वतन्त्रको छ भने, आत्माको छ भने नि, हाम्रो मण्डलीमा यस्ता खालका आराधना गर्नेहरूले दुःख कष्ट पर्छ नि यिनीहरूलाई। जब हामीलाई भेटिदियो भने, दसमास दान भेटिदियो भने यिनीहरूको यो स्टोरी बदलिन्छ, यिनीहरूको परिवार बदलिन्छ, यिनीहरूको घर बदलिन्छ। त्यही भएर यीशु मसीहले भन्नुभयो, जसले असल भूमिमा बिउ छर्छ त्यसले 100 गुणा फल फलाउँछ। जो भूमिबाट एउटा दाना जो भूमिमा परेर बाहिर निक्लिन्छ त्यसले राम्रो फल फलाउँछ। एउटा मकैको दानाले उदाहरण 3 घोगा फल्छ, 1 माना फलाउँछ राम्रो ठाउँमा। त्यही भएर मैले तपाईँलाई भनेको असल भूमि अर्थ हामी असल भूमि भयौँ भने हामीबाट धेरै फलहरू फल्छन्। तर हामी यस्ता खालका भयौँ भने नि हामीलाई राम्रो मात्र यो संसारलाई, फेरि त्यो व्यक्तिले तपाईँलाई बाइबलले के भन्छ? त्यही भएर प्रिय मण्डली, तपाईँ हाम्रो जीवनमा झुट आराधना हुनुहुँदैन, झुट सेवकाई हुनुहुँदैन। बाइबल पढ्नुहोस्, बाइबल पढेर पवित्र आत्माबाट भरिनुहोस्, उपास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, रातको उठेर प्रार्थना गर्ने गर्नुहोस्। तपाईँहरूको घरमा, तपाईँहरूको परिवारमा, तपाईँहरूको फ्यामिलीमा विश्वास गरेर पनि यीशुलाई पाउनलाई गाह्रो छ भने जुन सेवकाई गर्ने अगुवाईहरू हुनुहुन्छ घरमा, जो लिडर, एल्डर, पास्टरहरू अरू दास भविष्यवक्ता कोही पनि तपाईँहरूको घरमा मेलमिलाप छैन भने तपाईँहरू रातभरि घुँडा टेकेर प्रार्थना गर्नुहोस्, परमेश्वरको पास जानुहोस्। कोही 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 कसैको जरुरत पर्दैन, परमेश्वर तपाईँसँग बोल्नुहुन्छ र त्यो श्रापबाट तपाईँलाई विजय बनाउनुहुन्छ। यो यसको पनि आराधना अदनको बगैँचामा थियो, आदम र हावाको छेउमा जो मृत्युको रुख भनेको छ नि, जो हावालाई छल गरेको छ, त्यही व्यवस्थाबाट बाहिर निक्लिउन् भनेर मोसाद्वारा व्यवस्था बनिए इजरायलीहरूलाई बचाउनको लागि। त्यही भएर म तपाईँलाई भन्छु, न्यायकर्ताको पुस्तकमा सिम्सोनको बारेमा पढ्नुभयो भने, कुनै पनि दासको बारेमा पढ्नुभयो भने, अथवा 12 चेला अथवा यीशु मसीह जब आएर 12 चेला बनाएर त्यहाँदेखि उनीहरूले चेला भयो। त्यही भएर मैले तपाईँहरूलाई भन्छु, मनुष्यको जीवनमा दुईटा बोलाउट छ। पहिला बोलाउटलाई खोज्नुहोस्, पवित्र आत्मालाई खोज्नुहोस्, अभिषेकलाई खोज्नुहोस्, भविष्यवाणीलाई खोज्नुहोस्, जान्नुहोस् भविष्यवाणी, अन्य भाषा, अभिषेक, छुट्याउने दान वरदान, आराधना, अनि त्यहाँदेखि तपाईँको सेवकाईमा खडा हुनुहोस्। परमेश्वरले तपाईँले म सेवकाई गर्छु पनि भन्नुहुन्न, आफैले खडा गरिदिनुहुन्छ। कुन ठाउँमा हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, कुन घर घरानाबाट हुनुहुन्छ, तपाईँलाई कहाँबाट लगेर सेवकाई दिनुपर्छ, कस्ता मान्छेहरू जातिहरूमा खडा गर्नुपर्छ, तपाईँहरूलाई पनि थाहा हुँदैन। तब तपाईँको सेवकाई धार्मिकताको असल बन्छ। यीशु मसीह जस्तो असल हुनुहुन्छ। अघि यहाँ मैले भनिनँ, उहाँमा त केही छैन। उहाँले त यहाँनिर यस्तो राम्रो छ यो वचन, मत्तीको 7:21 पढ्नुहोस् त। पिताको इच्छा पालन गर्ने मानिसको मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्। जस्तो तस्तो मान्छेले प्रवेश गर्नै सक्दैन। पिताको इच्छा पालन गर्ने यीशुलाई देख्नेछ। त्यही भएर प्रिय मण्डली, साँघुरो ढोकाबाट छिर्ने प्रयास गर्नुहोस्। फराकिलो ढोकामा छिरेर तपाईँको जीवन नाश हुन्छ। साँघुरो ढोकाबाट छिर्नु भयो भने तपाईँको जीवनले आशिष पाउँछ। हालेलुया। फराकिलो ढोकाको मालिकहरू यस्तो छन् र अहिले नेपालमा, अहिले इन्डियामा, अहिले विश्वमा क्रिस्चियन खिलाफीहरू यस्ता छन्। त्यही भएर यिनीहरूलाई पन्साउनलाई पवित्र आत्माले भरिनुहोस्। तपाईँलाई परमेश्वरले अधिकार, शक्ति, सामर्थ्यले भर्नुहुन्छ। हालेलुया। छोटो भिडियोको लागि मैले पवित्र आत्माबाट अगुवाई भयो भने अझै स्पष्ट खोलेर अझै गहिराईका कुराहरू तपाईँहरूको बिचमा आउनलाई मद्दत दिनुभएको होस् प्रार्थना गर्छु। प्रभुले अगुवाई गर्नु भने बनाउँछु। हालेलुया। अनि सानो छोटो भिडियोको लागि जय मसीह। तपाईँहरू सुनेर आशिष हुनुहोस्।